नमस्कार, स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा। मेरो नाम हो स्वर र म यहाँ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुनाउँछु। त्यसैले यदि भिडियो मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल नोटिफिकेसन पनि अन गरी पछि आउने भिडियोहरू पनि नछुटाई सुनिदिनुहोला। कथाहरूका क्रममा आज म एक निकै नै रहस्यमय कथा लिएर आएको छु। आशा गर्छु तपाईहरूलाई मन पर्नेछ। यति भन्दै अब आजको कथा सुरु गरौँ। यो कथा हर्षको हो। हर्ष एक विद्यार्थी थियो र इन्जिनियरिङ गर्दै थियो। एक दिनको कुरा हो, रातको करिब 1 बजेको समय थियो। चारैतिर अँध्यारोले पुरै वातावरण ढाकेको थियो। सडकमा रहेको बत्तीको खम्बा कहिले बल्थ्यो, कहिले झिमझिम गरी मन्द हुन्थ्यो। सडक एकदम सुनसान थियो। कहिलेकाहीँ कुनै कार त्यो सन्नाटालाई चिर्दै तीव्र गतिमा कुद्थ्यो अनि फेरि चारैतिर सन्नाटा छाइदिन्थ्यो। सडकको छेउमै रहेको एउटा अपार्टमेन्टमा हर्ष र उसको एक साथी गणेश सँगै सुतिरहेका थिए। तब अचानक हर्षको निन्द्रा खुल्यो। उसलाई जोरको तिर्खा लागिरहेको थियो। ऊ पानी पिउन उठ्यो, तर त्यत्तिकैमा उसले झ्यालबाट कुनै छाया देख्यो, जसले गर्दा ऊ झसङ्ग भयो। उसले बिस्तारै झ्याल खोल्यो र सडकतिर हेऱ्यो, तर सडकको जुन दृश्य थियो त्यो दृश्य देखेर उसको त सासै रोकियो। ऊ दौडिँदै गणेश कहाँ पुग्यो। गणेश, गणेश उठ है भन्दै उसले गणेशलाई बोलायो। गणेशले झसङ्ग बिउजिँदै सोध्यो, के भयो? तब हडबडाउँदै हर्षले भन्यो, एकछिन बाहिर हेर त। दुवैजना बाहिर निस्किए। तब बाहिर देखिएको दृश्यले त उनीहरूको होस नै उड्यो। हर्षको शरीरबाट पसिना बग्न थाल्यो, शरीर थरथर काम्न थाल्यो र दुवैजना त्यही एकै ठाउँमा कठ्याङ्ग्रिएर उभिए। उनीहरूको सामु एउटा शिर बिनाको लास थियो, जसको टाउको धडबाट अलग भएको थियो। त्यसले कालो कपडा लगाएको थियो र त्यो कुनै तान्त्रिक जस्तो देखिन्थ्यो। उसको शरीरभरि ठूला ठूला नङ्ग्राका गहिरा रगताम्य निशानहरू थिए र उसले घाँटीमा थरी थरीका माला लगाएको थियो। त्यो देखेर उनीहरूलाई केही बुझिएन। त्यसैबेला गणेशले त्यो तान्त्रिकको घाँटीमा केही चम्किरहेको देख्यो। त्यो एक लकेट थियो। उसले हर्षलाई त्यो देखाउँदै भन्यो, यार यो के चिज हो? धेरै राम्रो छ, म त यसलाई लिएर जान्छु। तब गणेशको कुरामा हर्षले उसलाई सम्झाउँदै भन्यो, हामीले यो लिनु हुँदैन। भनिन्छ मरेका मान्छेहरूको सामान नछुनु नै राम्रो, यसले खतरा निम्त्याउन सक्छ। तर हर्षले जति सम्झाए पनि गणेश मानेन। त्यत्तिकैमा त्यहाँ अरू मानिसहरू पनि जम्मा हुन थाले। केही बेरमै पुलिसहरू पनि आइपुगे र सबलाई पोस्टमार्टमका लागि लिएर गइयो। त्यसपछि हर्ष र गणेश दुवै आफ्नो अपार्टमेन्ट फर्किए। घर आएर गणेश बाथरुमतिर गयो। हर्ष भने ओछ्यानमै पल्टिएको थियो। त्यत्तिकैमा उसले एक जोरको चिच्यार सुनेको आवाज आयो। आवाज बाथरुमबाट आएको थियो। तब उसले एकछिन पनि नसोची दौडिँदै बाथरुमतिर गयो। तर जब उसले बाथरुमको ढोका खोल्यो, उसले देखेको दृश्यले उसलाई स्तब्ध बनायो। बाथरुमको पर्खाल पुरै रगतले पोतिएको थियो। त्यो देखेर उसको शरीर एकाएक सुन्न हुन थाल्यो र पसिनाले लतपत भयो। बाथरुमको झ्याल फुटेको थियो। हर्षको मन एकाएक अत्तालियो। उसले झ्यालबाट बाहिर हेऱ्यो त त्यो दृश्यले उसलाई झन झस्कायो। बाहिर गणेश लहुलुहान अवस्थामा लडेको थियो र उसको मृत्यु भइसकेको थियो। त्यो देखेर हर्ष जब तल झर्ने तयारी गर्दै पछाडि फर्कियो, त्यत्तिकैमा उसको दृष्टि बाथरुमको ऐनामा पर्यो। ऐनामा रगतले केही लेखिएको थियो, जसलाई पढेपछि उसले सबै कुरा बुझ्यो। त्यहाँ लेखिएको थियो, मलाई त्यो लकेट फिर्ता देऊ, नत्र कोही पनि बाँच्ने छैन, रागिनी। हर्ष डरमा आत्तिएर हडबडाउँदै तल गयो र उसले गणेशको हातमा त्यही लकेट देख्यो। उसले त्यो लकेट हातमा लियो। आफ्नो साथीको मृत्युले हर्ष अत्यन्तै दुखी भयो।
त्यसपछि उसले गणेशको अन्त्येष्टि गर्यो र घटनाको गहिराईसम्म पुग्ने निश्चय गर्यो। तब हर्षलाई आफूले चिनेको एक तान्त्रिकको सम्झना आयो र ऊ तुरुन्तै उसकोमा पुग्यो अनि उसले तान्त्रिकलाई सबै कुरा विस्तारमा सुनायो र भन्यो,
बाबा, म यो घटनाको जरासम्म पुग्न चाहन्छु। जबसम्म यो लकेट मसँग रहन्छ तबसम्म मलाई खतरा रहन्छ। रागिनीले मलाई मार्न खोज्नेछ, म कसरी बाँच्न सक्छु?
हर्षको कुरामा तान्त्रिकले उसलाई भने,
बाबु, तिमी यो लकेटलाई हनुमानजीको मन्दिरमा उहाँको मूर्तिको पछाडि राखिदेऊ, तब उसले केही गर्न सक्दिन।
र त्यसपछि हर्षले ठिक त्यस्तै गर्यो। अब उसलाई कुनै खतरा थिएन, तर त्यो लकेटलाई मन्दिरमा पनि धेरै दिनसम्म राख्न मिल्दैन भन्ने कुरा उसलाई थाहा थियो। त्यसैले ऊ तुरुन्तै अनुसन्धानमा जुट्न थाल्यो। हर्षले ती घटनाहरूबारे केही जानकारी पाइन्छ कि भन्ने आशाले बितेका दिनका पुराना पत्रिकाहरू हेर्न थाल्यो, तर पत्रिकामा उसले केही पनि उपयोगी कुरा भेटेन। तर जब ऊ कुर्सीबाट उठ्न खोज्यो, उसले भुइँमा झरेको एउटा पत्रिका देख्यो। उसले त्यो उठायो र त्यहीँ उसले रागिनी एक रहस्यमय कथा नामको एक लेख देख्यो। त्यो पत्रिका गएको हप्ता प्रकाशित भएको रहेछ। हर्षले त्यही पत्रिकाबाट ठेगाना लियो र रागिनीको घरतिर लाग्यो। तर जब ऊ त्यो घरमा पुग्यो, त्यहाँ ताला लागेको थियो। तब उसले छिमेकी एकजना वृद्धसँग सोध्यो,
अङ्कल, के तपाईँलाई थाहा छ तपाईँका छिमेकी कहाँ छन्?
अङ्कलले भने,
बाबु, अब यो घरमा कोही बस्दैन। यहाँ पण्डित दिनानाथ र उनकी छोरी बस्ने गर्थे। करिब 2 हप्ता अघि उनकी छोरी हराई अनि त्यो पीडाले ग्रसित भएर पण्डितजी पनि बिते।
हर्षले फेरि सोध्यो,
के तपाईँलाई थाहा छ रागिनी कहाँ गई?
अङ्कलले गहिरो सास फेर्दै भने,
बाबु, ऊ त कलेज जान्थे, के थाहा कहाँ हराई। एक दिन गई अनि फर्केर कहिले आइन।
छिमेकी अङ्कलको त्यस्तो कुरामा हर्षले गम्भीर भई सोध्यो,
तपाईँहरूले उसको खोज गर्नु भएन?
अङ्कलले भने,
बाबु, धनीहरूको त सबले सुन्छन्, तर गरिबको कुरा को सुन्छ र? बेचारा दिनानाथ हप्तौसम्म खोज्दै हिँड्यो, तर उसको छोरीको केही पत्तो लागेन। प्रहरीले रिपोर्ट त लेखेको थियो, तर केही थाहा भएन।
हर्षले अङ्कललाई फेरि सोध्यो,
के तपाईँ मलाई उसको कलेजको ठेगाना दिन सक्नुहुन्छ अङ्कल?
तब अङ्कलले हुन्छ भने अनि उनले हर्षलाई रागिनीको कलेजको ठेगाना दिए। तब हर्षले फेरि भन्यो,
यदि तपाईँ अनुमति दिनुहुन्छ भने म रागिनीको घरको तलासी लिन चाहन्छु अङ्कल।
र अङ्कलले हर्षको कुरामा
ठिकै छ बाबु, लिन सक्छौ
भनेर रागिनीको घरको चाबी हर्षलाई दिए। हर्ष रागिनीको घर गयो। जब ऊ रागिनीको कोठामा पुग्यो, उसले त्यहाँ रागिनीको सबै सामानहरू हेऱ्यो। त्यसैबीच उसले त्यहाँ एउटा अत्तरको सिसी देख्यो, तर उसले त्यो अत्तरको सिसीमा त्यति ध्यान दिएन र ऊ घरबाट बाहिर निस्कियो। रागिनीको घरमा खोज तलासको क्रममा हर्षलाई केही पनि हात लागेन। त्यसपछि उसले रागिनीको कलेज जानको लागि तयारी गर्न थाल्यो। जब हर्ष रागिनीको कलेजतिर जाँदै थियो, तब बाटोमा उसले एक कुर्ताको सल देख्यो। त्यो देखेर ऊ अचम्ममा पर्यो। त्यो पहेँलो दुपट्टाबाट त्यस्तै अत्तरको बास्ना आइरहेको थियो जुन उसले रागिनीको घरमा अनुभव गरेको थियो। हर्षले त्यो दुपट्टा उठायो र त्यो दुपट्टा भएको दिशातिर जङ्गलभित्रतिर लाग्यो। जङ्गलमा केही पर पुगेपछि उसले एउटा गुफा देख्यो। ऊ डराउँदै गुफाभित्र छिर्यो, तर जस्तै नै हर्ष त्यो गुफामा गयो, गुफाभित्रको दृश्य देखेर त हर्ष अचम्ममै पर्यो। त्यहाँ अगाडि एउटा राक्षसको ठूलो मूर्ति थियो र त्यसको मुनि रागिनीको शव थियो। उसको टाउको शरीरबाट छुट्टिएको थियो र उसको रगतको छिट्टाहरू राक्षसको मूर्तिको मुखमा परेका थिए। त्यसको नजिकै बलिको सामान पनि राखिएको थियो। त्यहीँ उसले त्यो तान्त्रिकको तस्बिर पनि देख्यो, जसको लास उसले र गणेशले आफ्नो घरमुनि देखेका थिए।
जब हर्षले यो सबै देखेपछि उसलाई रागिनीको मृत्युको रहस्य बुझ्न समय लागेन। त्यसपछि ऊ त्यहाँबाट केही टाढा गयो त उसले एकजना व्यक्तिलाई देख्यो। त्यो व्यक्ति त्यही गुफाको बाहिरको एउटा रुखमा बाँधिएको थियो। उसले पनि तान्त्रिक झैँ कालो कपडा लगाएको थियो र घाँटीमा ठूला ठूला माला अनि निधारमा भस्म लगाएको थियो। त्यो व्यक्तिले हर्षलाई भन्यो,
को हो बाबु तिमी? यहाँ के गर्दैछौ? तिमी छिटो यहाँबाट गइहाल, नत्र उसले तिमीलाई छोड्ने छैन।
तब यति भन्दै गर्दा उसले हर्षको हातमा रहेको दुपट्टातर्फ हेर्दै सोध्यो,
यो दुपट्टा तिमीलाई कहाँबाट मिल्यो?
त्यसपछि हर्षले आश्चर्यचकित हुँदै सोध्यो,
तपाईँलाई यो दुपट्टाबारे कसरी थाहा भयो? अनि कसले मलाई छोड्दैन भन्नुभएको? तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? तपाईँलाई यहाँ बाँधेको कसले हो?
हर्षले त्यो व्यक्तिलाई खोल्ने प्रयास पनि गर्यो, तर ती डोरीहरूमा कालो शक्तिको जादु लागेको थियो। उसले धेरै कोसिस गर्दा पनि त्यो व्यक्तिलाई छुटाउन सकेन। त्यसपछि ती तान्त्रिक बोले,
बाबु, तिमीले चाहे पनि यो डोरीहरू फुकाउन सक्दैनौ। जुन गुफाबाट तिमी अहिले आइरहेका छौ त्यो मेरो शिष्य कालीनाथको हो। ऊ अमर हुन चाहन्थ्यो र अमर हुनको लागि उसले दैत्य दानवहरूको कठोर साधना गरेको थियो। एक रात जब उसको साधना पूरा भयो र ऊ फलको प्रतीक्षा गरिरहेको थियो, तब हवन कुण्डको आगोबाट एक राक्षस निस्केर उसको अगाडि प्रकट भयो। राक्षसले कालीनाथलाई भन्यो कि, यदि त अमर हुन चाहन्छस् भने तैँले एक कुमारी केटीको बलि दिनुपर्नेछ। जसले बिहान सबैभन्दा पहिले यो बाटो पार गर्छ उसको बलि दे, अनि संसारका सबै शक्ति तेरो अधीन हुनेछ। त्यति भनेर राक्षस त्यहाँबाट गायब भयो। त्यो दिन कालीनाथ धेरै खुसी भएको थियो र उसले सबै कुरा मलाई भनेको थियो। त्यसपछि मैले उसलाई सम्झाउने प्रयास गरेँ, हे वत्स कालीनाथ, असुरी शक्ति चाहे जति नै शक्तिशाली किन नहोस्, त्यो कहिले अमर हुन सक्दैन। यस्तो गर्नु सृष्टिको नियमको उल्लङ्घन हो। तर मैले जति सम्झाए पनि कालीनाथ मानेन र रिसाउँदै त्यहाँबाट गयो। जाँदै गर्दा पनि मैले उसलाई भने कि, हे वत्स, यदि तिमी यस्तो काम गर्छौ भने म आफैले तिमीलाई रोक्नुपर्ने हुन्छ। त्यति बेला त कालीनाथले केही बोलेन र त्यहाँबाट गयो। तर त्यसै रात जब म सुतिरहेको थिएँ तब कालीनाथले मलाई मैले दिएको शक्तिको प्रयोग गरेर कैद गरिदियो। र अर्को दिन बिहान जब रागिनी आफ्नो कलेज जानको लागि घरबाट निस्किएकी थिए, कालीनाथले उसलाई समात्यो र गुफामा लिएर थुनिदियो। रागिनी चिच्याउँथे, रोइरहन्थे, तर त्यो पापीले उसलाई छोडेन। कालीनाथले रागिनीको बलि दिएर राक्षसको भोक शान्त पार्यो अनि राक्षसले त्यसको बदलामा कालीनाथलाई शक्ति सम्पन्न एक लकेट दियो र भन्यो कि, जसले यो लकेट धारण गर्छ उसले संसारमा व्याप्त सबै कालो शक्तिहरूमाथि नियन्त्रण पाउनेछ। तर यति ध्यान राख्नु, यी शक्तिहरू तिमीमाथि हावी नहोस्।
रागिनीले त्यसै लकेटका कारण तान्त्रिकलाई मारेकी रहेछ। सबै शक्ति त्यसै लकेटमा भएकोले रागिनी अब त्यो लकेट पाउन चाहन्थे। तब हर्षले तान्त्रिकलाई सोध्यो,
तर बाबा, जब हामी तान्त्रिकको लास नजिकै पुग्यौँ त्यति बेला पनि लकेट त्यहीँ थियो। अनि जब म मेरो साथी गणेशको लास नजिकै पुगेँ तब पनि लकेट गणेशकै हातमा थियो। रागिनीलाई दुई पटक लकेट लिने मौका मिल्यो, त्यसपछि पनि उसले किन त्यो लकेट लिन?
त्यसमा तान्त्रिकले जवाब दिए,
बाबु, रागिनी आफैले त्यो लकेट प्राप्त गर्न सक्दिन। रागिनीलाई लकेट त्यति बेला मात्र स्वीकार्य हुन्छ जब कसैले आफ्नै हातले त्यो लकेट उसलाई दिन्छ। रागिनीलाई एकपटक लकेट मिल्यो भने ऊ शक्तिशाली हुनेछ अनि त्यसपछि उसलाई रोक्ने कुनै साधन रहने छैन।
तब हर्षले फेरि सोध्यो,
बाबा, त्यसो भए के कुनै उपाय छैन जसकारण रागिनीको आत्मालाई मुक्ति मिलोस्?
तब बाबाले बताए,
हामीले त्यो लकेट नष्ट गर्नुपर्छ अनि मात्रै रागिनीको आत्माले मुक्ति पाउनेछ।
बाबाको कुरामा हर्षले भन्यो कि,
तर बाबा, हामीले त अहिले पनि त्यो लकेट नष्ट गर्न सक्छौँ नि।
त्यसमा तान्त्रिकले भने,
बाबु, जस्तो तिमी सोच्दैछौ त्यस्तो सजिलो छैन।
त्यो लकेट त्यति बेला मात्र नष्ट गर्न सकिन्छ जब पूर्णिमाको रात होस् र चन्द्रमा ठिक तिम्रो माथि होस्, र लकेट नष्ट भएपछि मात्र रागिनीलाई पनि मुक्ति मिल्नेछ, नत्र उसलाई रोक्न सकिँदैन।
तब बाबाको कुरामा हर्षले भन्यो,
ठिक छ बाबा, म त्यो लकेट लिएर आउँछु। तपाईँ बस यति भन्नुहोस् कि पूर्णिमाको रात कहिले हो?
त्यसमा तत्काल तान्त्रिक बोले,
बाबु तिमीले चाँडै गर्नुपर्छ, पूर्णिमाको रात आजै हो।
त्यसपछि हर्ष लकेट लिनको लागि गयो। तर जब ऊ लकेट लिएर फर्कियो, उसले जुन दृश्य देख्यो त्यो देखेर त ऊ स्तब्ध नै भयो। हर्षले देख्यो कि ती तान्त्रिकको शरीर रगतले लतपतिएको थियो र उनको टाउको रागिनीको हातमा थियो। रागिनीका आँखा राता, ठूला ठूला नङ्ग्राहरू र उसको अनुहार भयानक थियो। उसको अनुहारको दाहिने भागमा बन्चरोले हानेको जस्तो गहिरो चोटको डाम थियो। रागिनी तान्त्रिकको टाउको निचारेर चपाइरहेकी थिए र उसको दाँतबाट रगत टप्किरहेको थियो। हर्षले त्यो सबै देखेर निकै डरायो। उसलाई पसिना आउन थाल्यो। त्यसपछि उसले छिटो आफ्नो बाइक लिएर त्यहाँबाट भाग्न थाल्यो। तर रागिनीले उसलाई देखेकी थिए र ऊ पनि हर्षको पछाडि लागि। हर्षले बाइकको गति बढायो, तर रागिनी अझै पनि उसको पछाडि नै आइरहेकी थिए। रात परिसकेको थियो। केही पर पुगेर हर्षलाई लाग्यो कि अब ऊ एक्लै छ। तर जब ऊ सुनसान जङ्गलमा पुग्यो, उसको बाइकको पाङ्रा अचानक जाम भयो। बाइकलाई अचानक के भयो हर्ष केही बुझि नै रहेको थिएन। तर जब उसले तल हेऱ्यो त ऊ अचम्ममा पर्यो। डरले उसको रौँ ठाडा भए। जमिनबाट दुईवटा हात निस्किएका थिए र ती हातहरूले बाइकको पाङ्रा समातेका थिए। त्यो देखेर हर्ष चिच्यायो र बाइक त्यहीँ छोडेर अघि दौडियो। हर्ष अघि अघि दौडिरहेको थियो र उसको बाइक आफै उसको पछि पछि आइरहेको थियो। तर भाग्दै गर्दा अचानक उसलाई ठेस लाग्यो र ऊ जमिनमा पछारियो। बाइक अझै पनि ऊतर्फ बढी नै आइरहेको थियो र अचानक त्यो बाइक सिधा उसका दुवै खुट्टामाथि चढ्यो। पीडाले हर्ष चिच्यायो। उसका खुट्टाका हड्डीहरू भाँचिएका थिए। उसका खुट्टाबाट रगत बगिरहेको थियो। हर्ष हातको सहाराले घिस्रिँदै सडकको छेउतिर गयो। त्यही बेला बाइक पनि आएर उसकै छेउमा ढल्यो। हर्ष पीडाले कराउँदै थियो। त्यसै बेला उसको दृष्टि त्यही बाटो हुँदै आइरहेको एउटा ट्रकमा पर्यो। तर ट्रक चालकका आँखाहरू राता थिए र ट्रक तीव्र गतिमा हर्षतर्फै आइरहेको थियो। ट्रकमाथि रागिनीको आत्माले कब्जा जमाइसकेको थियो। तब हर्षले झटपट सोच्यो र छिटो छिटो आफ्नो खल्तीबाट त्यो कागज निकाल्यो जसमा रागिनीको आर्टिकल लेखिएको थियो। त्यसपछि हर्ष बाइकतर्फ घिसिँदै गयो र बाइक न्युट्रल गर्यो अनि रेस छोड्यो। त्यसपछि उसले त्यो कागज बाइकको ट्याङ्की फुटेर चुहिरहेको पेट्रोलमा भिजाएर बाइकको इन्जिनतर्फ राख्यो। हर्षले त्यस्तो गर्न साथ कागजले आगो समाइहाल्यो। तब हर्षले देख्यो कि चन्द्रमा पनि ठिक उसको शिरमाथि नै थियो। ट्रक अझै पनि तीव्र गतिमा ऊतर्फ आइरहेको थियो। तब हर्षले त्यो लकेट पनि आगोमा राखिदियो र कागजसँगै लकेट पनि जल्न थाल्यो। लकेट जल्न साथ ट्रकमा पनि आगो लाग्यो र त्यसैसँग रागिनीको पनि अन्त्य भयो। अन्ततः रागिनीको आत्माले मुक्ति पाई। तर रागिनीको मुक्ति सँगसँगै त्यस दिन हर्षले पनि आफ्नो दुवै खुट्टा गुमाउनु परेको थियो। यो थियो कथा कुमारी केटीको बलिको रहस्य। आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि कथा मन परे यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्टमा लेखिदिनु होला। यदि तपाईहरुसँग पनि आफ्नो केही कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा वा मेरो व्हाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। कथा पठाउने लिङ्क डिस्क्रिप्सन बक्समा पनि हुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।